हेलो सबैजनामा, आज चाहिँ हाम्रो तानसेन महोत्सवको अन्तिम दिन अनि बाहिर टिकट चाहिँ लाग्दो रहेछ। अनि म चाहिँ यो फिस एक्वेरियम हेर्नुको लागि चाहिँ म आएको छु। हजुरहरूलाई म देखाउँछु है त कस्तो छ भित्र भनेर। अब यहाँबाट चाहिँ इन्ट्री हुँदैछ फिस एक्वेरियम। Let's see कस्तो रहेछ भित्र। ओहो ल, गोल्डन फिसहरू रहेछ। ल म एक साइड देखाउँदै जान्छु हजुरहरूलाई, आउँदाखेरि अर्को साइड देखाउँछु है त। ओहो नि पुरै स्क्याम भयो है, म त ठुलो ठुला छ होला भन्ने सोचिरहेको, यहाँ त सानो सानो पो रहेछ पुरै। मैले त सोचेको थिएँ पुरै यो टनेलै पुरै एक्वेरियम होला भन्ने सोचिरहेको, पुरै टनेल नै होला एक्वेरियम भनेको, त्यति सानो सानो रहेछ।
त्यही त टनेल जस्तो लाग्छ मलाई पनि।
यस्तो यो पुरै स्क्याम भयो नि त यो त।
यस्तो भए त हामी आउँथेनौँ नि।
बुटोलमा त ठुलो पुरै टनेलै थियो त, यो पुरै स्क्याम भएछ यहाँभित्र।
त्यही त यहाँ
के छ खासमा त्यहाँभित्र? यहाँभित्र चाहिँ के माछा हो यो खै?
यो चाहिँ लामो चुच्चोवाला के भन्छ यसलाई?
लामो चुच्चोवाला माछा छ यहाँ, पुरा यस्तो यस्तो देखाएको छ तर
वेस्टर्न यहीँ लेखेको रहेछ त माथि माथि। ओके
लेखेछ। ए लेखेको रहेछ, यहाँ नाम चाहिँ लेखेको रहेछ, त्यो राम्रोसँग देखेँ है।
अर्को कहाँको रहेछ यो? होइन रे, माछाको नामै होइन।
होइन छ, होइन छ, माछाको नाम होइन यो। खै यति हो? ए यता रहेछ, यता रहेछ, यता रहेछ है, टनेल चाहिँ यता रहेछ। ओहो ल, मेन टनेल चाहिँ यहाँ रहेछ।
म त ठुल्ठुलो माछा होला जस्तो लाग्छ।
त्यही त बुटोलको भन्दा फरक रहेछ कि, बुटोलमा फरक थियो, यहाँ अलिक फरक रहेछ।
कसरी बनायो होला
पुरै यहाँ के माछा हुने यिनीहरू?
खान्छ बाबु यता
के माछा हो यो यस्तो? ओहो अझै यता ठुलो रहेछ। ए यहाँको ठुलो रहेछ अझै, यो अझै ठुलो रहेछ। के यो त ऊ जस्तो छ त, यो त गुई जस्तो, ऊ जस्तो छ त यो त गुई जस्तो। यहाँ पनि थुप्रै माछा रहेछन्। के माछा हुने यिनीहरू? जुगे माछा जस्तो छ यो त। के माछा रहेछन् यस्ता? यसो म जान्छु है। यो माछा चाहिँ थुप्रै रहेछन्। सकियो यति हो, पहाडी पनि छ।
छैन छैन भ्याइयो।
यति हो, 150 रुपियाँ सकियो। यति हो, 150 रुपियाँ सकियो। ल 150 रुपियाँ सकियो। कति चाँडै 150 रुपियाँ सकियो र त्यहाँभित्र आउने बित्तिकै यस्तो पनि।
नाम सहित
ल यो माछाहरूको नाम चाहिँ के के हो हजुरहरूलाई थाहा छ भने यसो कमेन्टमा लेख्नु होला। यो चाहिँ फोटो मात्र हो है साथीहरू। सकियो, 150 रुपियाँ सकियो। अब चाहिँ म यहाँबाट फर्किन लागेको, फेरि एकचोटि देखाउँदै।
यो भित्तामा भएको चाहिँ सबै फोटो मात्र हुने है साथीहरू, यो 3D टाइपको देखिँदो रहेछ। यो सबै केही पनि छैन। 150 रुपियाँ स्वाहा। यो भिडियोबाट 150 रुपियाँ पनि कमाउँदैन मैले, तर के गर्नु, 150 रुपियाँ चाहिँ स्वाहा भयो। आज लास्ट दिन, भित्र छिर्ने टिकट चाहिँ लागेको थिएन, त्यही भएर आएको। यहाँको 150 रुपियाँ चाहिँ एकैछिनमा सकियो।
मरेको होला नि, मरेको होला नि त।
होइन, मरे छैन होला,
उठ्दैन के?
के भएछ यसलाई खै। यहाँ यो थपक्क बसेछ, एलिगेटर गार रहेछ यो चाहिँ, native to North and Central America. अब अमेरिकामा पाइने चिजलाई यहाँ ल्याएपछि त काँडा नमरोस् त नि। यहाँ चाहिँ यस्ता टाइपका माछाहरू पनि छन्, गोल्डन फिस। यो के माछा हो थाहा भएन। यहाँ चाहिँ सानो साना गोल्ड फिसहरू रहेछन्, भुरा माछाहरू। सबै गोल्ड फिस मात्र छन् बिचरा, कुनै कुनै मरेको छन् क्या पनि, सायद यो मरेछ होला। यो त फेरि यतै आइयो, अब निस्किने होला फेरि होइन, सर उतैबाट निस्किने होला। म चाहिँ उतैबाट निस्किन्छु। यो साथीहरू एक्वेरियम अब कस्तो लाग्यो हजुरहरूलाई होइन? 150 रुपियाँ टिकटको एकैछिनमा झ्यापै सकिहाल्यो कि भित्र छिर्ने बित्तिकै। ल अब भिडियो चाहिँ आइरहन्छ हजुरहरूलाई अबदेखि चाहिँ। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सेयर पनि गर्नु होला, मन लाएर कमेन्ट गर्नु होला है, जति मन लाग्छ त्यति कमेन्ट चाहिँ गर्नु होला, एउटा मात्र कमेन्ट नगर्नु होला, धेरै कमेन्ट चाहिँ गर्नु होला। Okay bye bye. अब यहाँबाट चाहिँ निस्किने ठाउँ निस्किँदै गर्दाखेरि यहाँ चाहिँ यस्ता यस्तै पनि रहेछन्।
नमस्ते आमा बुवा दिदी दाई सम्पूर्ण। म एउटा हात र खुट्टा नभएको अपाङ्ग हुँ र मेरो आर्थिक अवस्था कमजोर भएको हुनाले हजुरहरूले सकेको सानो